नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईलाई अर्को एउटा नयाँ कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ थोङसा र 형용सामा लागेर आउने 던। यसको अर्थ चाहिँ तपाईले पहिला धेरै पटक गरेको काम, एक पटक होइन धेरै पटक गरेको कामहरू, धेरै पटक भएको कुराहरू अहिले प्रेजेन्टमा बताउँदाखेरि, अर्को पहिला गरिरहनु भएको त्यसलाई ठ्याक्क त्यहाँ छोडेर अर्को हेङदोङ गर्नुभएको अथवा त्यो काम सकिसकेको छैन, कन्टिन्यू भइरहेको अवस्थामा चाहिँ त्यो कुरा बताउँदाखेरि, गोइता होइन गरेर छोड्नुभयो भनेको फेरि गर्न जानुहुन्छ, त्यस्तो अवस्थामा पनि यो ग्रामर प्रयोग हुन्छ। र अर्को चाहिँ मानौ उदाहरणको लागि नै दिन्छु, बिहान जाडो थियो अहिले दिउँसो चाहिँ गर्मी भयो भनेको परिवर्तन, पहिला यस्तो थियो अहिले यस्तो भयो, परिवर्तनमा पनि प्रयोग गर्न सकिने तीनवटा अवस्थामा यो व्याकरण प्रयोग गर्न सकिन्छ। थोङसा र 형용सामा लागेर आउने। यसलाई हामी उदाहरणसहित हेर्दाखेरि अझ धेरै क्लियर भइन्छ। यहीसँग मिल्ने अर्को एउटा ग्रामर आत्तन अत्तन, यो एकदमै धेरै झुक्किने छ। तपाईहरुलाई मैले आत्तन अत्तनको भिडियो बनाइसकेको छैन, बनाएपछि म तपाईहरुलाई दुईटाको फिग्यो गरेर देखाइदिनेछु। र नझुक्किनको लागि, यो दुईटा ग्रामर नझुक्किनको लागि चाहिँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गरे र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि अनुरोध गर्दछु। आउनुस् हामी सुरु गरौँ हाम्रो आजको व्याकरण थोङसा र 형용सामा लागेर आउने 던। के हुन्छ, अर्थ कस्तो हुन्छ? ल, थोङसा र 형용सामा लागेर आउने 던। अब यसलाई म नेपालीमा केही लेख्दिनँ, यो एकदम एडभान्स ग्रामर हो। अहिले सेन्टेन्समा गएपछि बुझ्नुहुन्छ तपाईँले, आफैले हेर्नुहोस् कस्तो हुन्छ भन्दा पहिला धेरै पटक भएको काम अहिले बताउँदाखेरि, एक पटक होइन धेरै पटक भएको, गरिरहेको काम सकेको छैन त्यो बताउँदाखेरि, परिवर्तन भएको, परिवर्तन हुँदाखेरि, तीनवटा अवस्था सेन्टेन्समा हेर्दाखेरि राम्रोसँग बुझ्नुहुन्छ। यसलाई थोङसा र 형용सामा फाचिमसँग केही तुलना गर्नु पर्दैन, फाचिम हुँदा पनि 던, नहुँदा पनि 던, यसरी लगाउन सक्छौँ हामी। फाप्पुदा फाप्पुदन, मान्था मान्थन, मक्ता मक्तन, खादा खादन, यसरी चाहिँ फाचिमसँग कुनै पनि सरोकार छैन है त। ल, अब यसलाई म एउटा अर्थ चाहिँ के लेखिदिन सक्छु भन्दा ख्वागमा फानबोक। ल, ख्वागमा फानबोक भनेको पहिला धेरै पटक भएको, एक पटक होइन धेरै पटक, अथवा छाजु धेरै सधैँ लगभग प्राय भएको कुरालाई चाहिँ दनले बताउँछ। उदाहरणको लागि मैले यो लगाइरहेको टी सर्ट चाहिँ मेरो दाइले लगाएको टी सर्ट हो। दाइले एकचोटि लगायो त होइन, दाइले धेरै पटक लगायो अनि मैले लगाएँ। नेपाली भाषामा भन्दा जडौरी, अरूले लगाएको लुगा। के भयो त? दाइले धेरै पटक, पहिला धेरै पटक लगाएको लुगा अहिले मैले लगाइरहेको छु। कसैले सोध्यो नयाँ टी सर्ट हो? होइन, यो टी सर्ट चाहिँ मेरो दाइले लगाएको टी सर्ट हो। त्यस्तो बेलामा हामीले 이 티셔츠는 제 형님이 입던 티셔츠예요। यो टी सर्ट चाहिँ मेरो दाइले लगाएको टी सर्ट हो। त्यस्तो बेलामा यसरी प्रयोग गर्न सकिन्छ। ल, उदाहरणसहित हेरौँ। एकदम सजिलो, हेर्नलाई एकदम सजिलो छ। झुक्किने अवस्था चाहिँ आत्तन अत्तनमा छ, त्यो अर्को भिडियोमा हेरौँला। अहिलेलाई सिधा दनको विषयमा अध्ययन गरौँ। ल, कसैले मलाई सोध्यो यो टी सर्ट चाहिँ के हो त, नयाँ हो भनेर सोध्यो। होइन, यो टी सर्ट चाहिँ मेरो दाइले लगाएको टी सर्ट हो, पहिला धेरै पटक लगाएको टी सर्ट हो। यस्तो बेलामा चाहिँ दन लगाएपछि धेरै पटक लगाएको भन्नु पर्दैन, दनले नै बुझाइदिन्छ कि यो चाहिँ पास्टमा धेरै पटक भइसकेको रहेछ भनेर है त। अब दन लाउँदाखेरि पास्टमा भनेपछि त आत र अत लाग्छ नि त, होइन त? यो आत र अत लगाएर ल मानौ मक्ता छ एउटा, अब मक्तालाई दन लगाउँदा के गर्ने त? मग अनि मगत्ता हुन्छ नि होइन, मगत्तामा अब दन लगाउने हो त? होइन है। यो चाहिँ के हो त? अर्को ग्रामर हो, अत्तन चाहिँ अर्को ग्रामर हो। त्यही भएर यो मगत्तन र मक्तनमा झुक्किनु हुन्छ धेरैजना, त्यसलाई हामी अर्को क्लासमा पढ्छौँ। यो दन लगाउँदा चाहिँ अत जोड्नु हुँदैन, अत जोडिदिनु भयो भने अर्को अर्थमा जान्छ। त्यही भएर आजलाई चाहिँ यो मक्ताको दा हटाएर सिधै मक्तन लगाउनु पर्यो। पास्टको कुरा गरेको होस् अथवा जे कुरा गरेको होस्, अत हात लाउन मिलेन, त्यो चाहिँ बुझ्न एकदमै जरुरी छ है त। ल, अब यही टी सर्टको कुरा गरेँ मैले, कसैले मलाई सोधेको कुरामा अब मैले एन्सर दिँदा के लगाउनु पर्यो दन लगाएर सेन्टेन्स बनाउँदा दाइले धेरै पटक लगाएको भन्दा आनिएयो, आनिएयो। 이 티셔츠는, 이 티셔츠는 제 형님이 입던 티셔츠예요. 아니에요. 이 티셔츠는 제 형님이 입던 티셔츠예요. यो टी-सर्ट चाहिँ मेरो दाइले लगाएको टी-सर्ट हो, धेरै पटक लगाएको टी-सर्ट हो। बल्ल मैले पाएँ जडौरी। यो 던 लाग्ने बित्तिकै, 입다मा 던 लाग्ने बित्तिकै के भयो त? यो चाहिँ पास्टमा धेरै पटक भएको छ भन्ने अर्थ दिन्छ है त। ल, अब यो एउटा त पास्टमा भएको कुरा अहिले बताउँदाखेरि भयो। अब मैले अघिसम्म गरिरहेको कुरा अहिले गरेको छैन। मानौँ उदाहरणको लागि म फेनिजममा बसेर मेक्चु खाइरहेको छु, टेबलमा बसेर मेक्चु खाइरहेको थिएँ। मलाई चाहिँ सर्ट वासरुम आयो, म वासरुम गएँ। आएर ढोकाबाट निस्किँदाखेरि चाहिँ कसैले मलाई सोध्यो, यो मेक्चु कसले खाइरहेको हो, कसको हो भनेर सोध्यो। 이 맥주는 제가 마시던 맥주예요. यो मेक्चु चाहिँ मैले खाइरहेको, अघिसम्म खाइरहेको मेक्चु हो, मैले खाइसकेको छैन, कुनै काम पुरा भइसकेको छैन। त्यस्तो बेलामा पनि 던 लगाउन सकिन्छ। अब मलाई यो मेक्चु कसले खाएको, कसको मेक्चु हो भनेर सोद्धा के भन्नु पर्यो त भन्दा 이 맥주는 제가 마시던 맥주예요. ल, यो के भयो त? यो मेक्चु चाहिँ मैले अहिले खाइरहेको, सकेको छैन, त्यस्तो बेलामा पनि 던। एकचोटि खाएको है त? होइन, खाइरहेको छु। मेक्चु त एकचोटि खाएर सकिँदैन, खाइरहेको छु, त्यो मेक्चु सकेको छैन, त्यस्तो बेलामा पनि 이 맥주는 제가 마시던 맥주예요. यो चाहिँ एन्सर दिँदा मात्रै होइन, अब क्वेसन सोद्धा पनि प्रयोग गर्न मिल्छ। ल, 이 맥주는 누가 마시던 맥주예요? ल, क्वेसनमा गयो। अब 이 맥주는 누가 마시던 맥주예요? यो मेक्चु चाहिँ कसले खाइरहेको मेक्चु हो? क्वेसन सोद्धा पनि सकेको छैन भनेरै सोध्यो उसले। यो मेक्चुमा अझ पनि बाँकी छ, यो मेक्चु चाहिँ कसले खाइरहेको मेक्चु भनेर सोधिदियो, खाइरहेको नसकेको कुरामा। अब तपाईहरुका परिवर्तन, एउटा परिवर्तनको कुरा पनि गरेको थिएँ मैले। जस्तो 우리 회사는 지난 한 달까지 계속 바빴어요. ल, 우리 회사는 지난 한 달까지 계속 바빴어요. अहिले चाहिँ छैन, बिजी नै छैन। 한가해요, 일이 없어요. अब यस्तो बेलामा कसरी लगाउने हेरौँ है त। परिवर्तनको कुरामा पहिला बिजी थियो, अहिले बिजी छैन। अब 지난달까지 바쁘던 우리 회사가 지금은 한가해요. अब 회사 भएपछि 지금은 일이 없어요. यसरी गर्न पनि भयो। 일이 없어요. के भयो त? 지난 한 달까지 너무 바빴어요. के हो त? खाना पस्नसम्म फुर्सद छैन, त्यति बिजी भएको कम्पनी 지금은 일이 없어요. 지난 한 달까지 바쁘던 우리 회사가 지금은 일이 없어요. 지난 한 달까지 바쁘던 회사가 지금 일이 없어요. 우리 नलगाए पनि भयो। 지난 या 달 मात्रै भएछ, 지난 달까지 ल ठिकै छ। 지난 달까지 भनेको अघिल्लो महिनासम्म बिजी भएको हाम्रो कम्पनी अहिले चाहिँ के हो त? काम छैन। परिवर्तन, एउटा गरिरहेको काम नसकेको, अर्को पहिला धेरै पटक गरेको काम। अब यसैमा चाहिँ अब 이 티셔츠 제 형님이 입던 티셔츠예요 भन्दाखेरि 형님लाई नजोडे पनि भयो, मैले लगाएको टी-सर्ट हो। अब यो चाहिँ मैले धेरै पटक लगाएको टी-सर्ट भनेर कसैलाई देखाउँदा नि भयो, यो टी-सर्ट कसको हो, लगाएको थियो कि थिएन भनेर सोद्धा पनि भयो। अब 이 티셔츠는 제 형님 भन्नु परेन, सिधै 제가 입던 티셔츠예요. यो टी-सर्ट चाहिँ मैले धेरै पटक लगाएको टी-सर्ट हो, यसरी भन्न सकिन्छ। एकदम सजिलो छ, केही अप्ठ्यारो नै छैन, केही तपाईहरुले टेन्सन लिनु पर्दैन, एकदम सजिलो। धेरै पटक गरेको काम, गरेर नसकेको काम अथवा परिवर्तन। यो तीनवटा अवस्थामा 동사 र 형용사मा 던 लगायो भने चाहिँ के हुँदो रहेछ, यसरी अर्थ दिँदो रहेछ। ल, अरू एक दुईटा सेन्टेन्सहरू हेरौँ, अझ बुझ्न सजिलो हुन्छ। ल, जस्तो साहुले चाहिँ मलाई, म काम गरिरहेको काम छोडेर अन्त गइदिएँ, साहु ठ्याक्क आइपुग्नु भयो त्यहाँ चाहिँ, अनि गरिरहेको काम पहिला सक्नुपर्छ, किन गरिरहेको काम नसके? त्यस्तो बेलामा पनि मलाई साहुले के भन्न सक्नुहुन्छ भन्दा 하던 일 먼저 끝내야지, गरिरहेको काम चाहिँ पहिला सक्नुपर्छ, 하던 일 먼저 끝나, यसरी गाली गर्दा पनि अथवा गरिरहेको काम पहिला सका भन्न सकिन्छ। अथवा कसैलाई मैले भनिरहेको छु 하던 일 끝나고 올게요, 하던 일 끝나고 갈게요, म चाहिँ गरिरहेको काम सकेर आउँछु। 먹던 커피 마시고 올게요, 마시던 커피 마시고 올게요, 하던 일 하고 올게요। अथवा यी अब भनौँ न धेरै पटक ल मानौँ कुनै कम्पनी छ, म बाटा हिँडिरहेको छु, कुनै कम्पनी देखियो, त्यो कम्पनीमा चाहिँ म मानौँ 1-2 साल काम गरेँ, अहिले काम गर्दिनँ, बाटामा आउँदा साथीसँग जाँदा 이 회사는 제가 원래 다니던 회사예요, 이 회사는 제가 다니던 회사예요 भनेको के हो त? मैले एक दिन ड्युटी गएको होइन, दुई दिन ड्युटी गएको होइन, धेरै पटक ड्युटी गएको। त्यस्तो बेलामा पनि 이 회사는 제가 다니던 회사예요। के भयो त? यो कम्पनी चाहिँ मैले पहिला काम गरेको, एक पटक होइन, दुई पटक होइन, 1-2 साल मजाले काम गरेको कम्पनी हो, अहिले म यहाँ छैन। त्यो बेलामा 이 회사는 제가 다니던 회사예요। ल, कति सजिलो छ व्याकरण, एकदम सजिलोसँग बुझ्नुभयो जस्तो लाग्छ मलाई। पास्टमा गरेको कुराहरू बताउँदाखेरि, परिवर्तन भएको कुराहरू यसरी बताउँदा यसको प्रयोग गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो, राम्रोसँग बुझ्नुभयो कि भएन, केही नबुझेको केही कमी कमजोरी छ भने मलाई कमेन्ट बक्समा जानकारी दिनुहोला। नबुझेको कुराहरू छन् भने पनि सोध्न सक्नुहुनेछ। आगामी दिनमा म तपाईँहरूलाई अझ एडभान्स, अझ सही तरिकाले तपाईँहरूलाई बताउने कोसिस गर्नेछु। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न अनुरोध गरेँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न पनि अनुरोध गर्दै आजलाई छुट्टिन्छु। हस् त, धन्यवाद। 감사합니다। नमस्कार।